232 वर्ष पुरानो किल्ला जो अझै पनि यस्तो देखिन्छ। नेपाली रेस्टुरेन्ट गएर खाजा खाएपछि हामी लाग्यौं सुवोनको ह्वासङ फोर्ट्रेसतिर, जो एकदमै परम्परागत अनि प्रख्यात छ। यो किङ छोङजुले सयौं वर्ष पहिला गराएका थिए। यहाँ विभिन्न प्रकारका कलाकृतिहरू पनि हामी देख्न सक्छौं, जो एकदमै राम्रो देखिन्छ। किङले आफ्नो बुवाको सम्झना अनि सहरको सुरक्षाको लागि बनाइएको भन्ने पनि गरिन्छ। छेउछाउमा विभिन्न फलहरूका बोट पनि हामीले देख्यौं। हजुरलाई थाहा छ कि नै यो करिब 5.7 किलोमिटर लामो छ। समय सँगसँगै यसमा आधुनिक प्रविधि पनि जोडेको देखिन्छ। किल्लाको माथि हिँडेर सहरको भ्यू हेर्न यहाँ हजारौं टुरिस्टहरू आउने गर्छन्।
यो एउटा परम्परागत संरचना त भइहाल्यो, त्यही माथि यहाँबाट पछाडि सहरको चाहिँ यो सुवोन सिटीको चाहिँ एकदमै राम्रो बबाल सिन देखिने रहेछ के।
यो सँगसँगै यहाँ परम्परागत गार्ड पर्फर्मेन्स पनि हेर्न सकिन्छ। यसको टपमा यस्तो सैन्य कमान्ड पोस्ट पनि रहेछ। यहाँबाट पुरानो समयमा सैनिकहरूलाई निर्देशन दिइन्थ्यो रे। त्यसैले यो ठाउँलाई सुवोन ह्वासङ फोर्ट्रेसको सबैभन्दा महत्त्वपूर्ण स्थान मानिँदो रहेछ। आज यस्तो ऐतिहासिक ठाउँमा घुम्न पाउनु हाम्रो सौभाग्य नै हो। फोटा खिच्न, भिडियो बनाउन त सकिन्छ नै, तर यो सँगसँगै इतिहासलाई गहिराएर हेर्ने मौका पनि पाइयो। हामी यो ठाउँमा दिउँसै पुगे तापनि हाम्रो लक्ष्य नाइट भ्यू पनि हेर्नु थियो। सो त्यसैले रात पार्न एक दुईटा फोटो भिडियोहरू पनि गरायौँ। फाइनल्ली हाम्रो प्रतीक्षाको घडी सकियो। राति 9 बजेसम्म हामी त्यहाँ बसे तापनि हामीलाई पछुतो लागेको थिएन, किनकि त्यहाँको भ्यू नै त्यस्तो लोभ लाग्दो थियो। कमान्ड पोस्ट रातिमा झन राम्रो देखिने, नजिक भए टाइम मिलाएर जान सक्नुहुन्छ।
घुम्दा घुम्दै 9 बजिसक्यो होइन, यहाँ अब रातको 9 बज्न लागिसक्यो। अब जानु पनि पर्यो, फेरि हामी फर्किनु पनि पर्यो, सुत्नु पनि पर्छ, खानु पनि खानुपर्छ। गाह्रो छ कि गाह्रो छ। Thank you so much, thank you so much guys.